यस समाचारको सहयात्री स्याङदन कलेक्सन।
नमस्कार सबैजनालाई। र धेरै दिन बाद है हाम्रो सरकारी कर्तव्यको है बोझ चाहिँ बिसाएपछि आज एक दुईवटा कुराहरू गर्न मन लागेको थियो र अब यहाँ तपाईँहरूको समक्षमा अगाडि म छु। र विशेष र हाम्रो अति आदरणीय प्रिय हाम्रो एमएलए साहब श्रीमान रुदेन सादाज्यू, त्यो उहाँको धेरै व्यस्त सेड्युलमा पनि कलकत्तामा हुँदा हुँदै पनि यहाँ विशेष हाम्रो आयोजक समितिको निमन्त्रणालाई स्वीकारेर उहाँ आइपुगिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र माया गर्नुहुन्छ। अवश्य कालिम्पोङको भूमिपुत्र भएको नाताले कालिम्पोङकै कार्यक्रम यहाँ हुँदाखेरि उहाँको उपस्थिति हामीलाई अनिवार्य थियो। सायदै यहाँले 10 काम छोडेर यहाँ आइपुग्नु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोस्रो क्रममा हाम्रो 35 नम्बर समष्टिका अति प्रिय आदरणीय सुमन गुरुङ भाइ सभासद, उहाँ पनि आफ्नो व्यस्त सेड्युलमा हुनु त अब आजको दिन त आइतबार भए तापनि धेरैवटा पारिवारिक समस्याहरूमा व्यस्त भइन्छ नै, त्यसैको लागि एउटा आइतबार भन्ने एउटा दिन पनि छुट्टी होला र तर पनि त्यो समयलाई पनि उहाँले हाम्रो लागि त्यसै त अब है एकत्रित कर्मचारी सङ्गठन चाहिँ राज्य तृणमूल पार्टीको एउटा भातृ सङ्गठन भएर काम गरिरहेको सबैलाई विदितै भएको कुरा हो। र अब हालमा चाहिँ सभासद मात्रै नभएर सुमन गुरुङ चाहिँ युथको पनि एउटा कार्यभार लिएर दार्जिलिङ कालिम्पोङ जिल्लाको युथको प्रतिनिधि भएको हुनाले उहाँले आफ्नो व्यस्त समयलाई पर सारेर आफ्नो परिवारसँग समय बिताउनु यहाँ आइदिनु भएको उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै कर्मचारीको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा मात्र यो मार्चदेखि 2025को मार्चदेखि हामी राज्य कर्मचारी फेडरेसनभित्र हामी यो पे-ब्यान्ड इम्प्लोइलाई पनि त्यहाँ जानुपर्ने हामीले देखेकोले गर्दाखेरि त्यहाँनिर हामी समावेश भएका छौँ। र त्यसै फेडरेसन समितिका जिल्ला समितिका अध्यक्ष अति प्रिय आदरणीय करुण आचार्य भाइ र त्यस्तै प्रकारले महासचिव श्रीमान सहदेव तामाङ भाइ, उहाँहरू दुवैले पनि समय दिएर यहाँनिर हामी माझमा आइदिनु भयो। त्यस्तै हो है 2007देखि आज 2025सम्म आइपुग्दाखेरि जुन चाहिँ प्रकारले कर्मचारीको अब हामी कसरी लाग्यौँ त्यो लाग्यौँ के गर्यौँ भनेर लामो समय भन्दिनँ म, तर कर्मचारीको जुन चाहिँ पाउनुपर्ने जुन चाहिँ अधिकारहरू छ गर्नुपर्छ भन्ने हामीले विचार गरेर 2007देखि जनमुक्ति अस्थायी कर्मचारी सङ्गठनभित्र समावेश भएर हामीले आफ्नो अधिकारको लागि चाहिँ सरकारसँग राख्न सक्ने सक्षम भएका थियौँ। र अब ठिकै छ, त्यति बेला पस्यौँ र अब त्यति बेला 6 महिने मैले अघि नै भनिहालेँ, यो अर्को 6 महिनामा मेरो नाम आउँछ कि आउँदैन है। स्थानीय सरकारको विरुद्धमा दुई कुरा केही चाल पायो भने यहाँनिर त्यही हो, नाम आउँदैन थियो। तर अब जब गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षले त्यो भनिसकेपछि हामीले गऱ्यौँ कोसिस, फेरि भएन। गोर्खा जनमुक्ति मोर्चा एउटा छुट्टै राज्यको अब हिमायत एउटा माने पार्टी भएकोले गर्दाखेरि एउटा गोर्खाको नाताले भावनाले पनि त्यही भन्छ नि त, हामी पनि त त्यही छुट्टै राज्यभित्रको मान्छे हौँ नि त, हामीलाई त्यो चाहियो। र त्यसो हुँदाखेरि त्यो आन्दोलनमा पनि सँगसँगै होमिएर हामीले काम गर्दै जाँदाखेरि त्यति बेला एडमिनिस्ट्रेटर हुनुहुन्थ्यो बिएल मिना। बिएल मिनालाई हामीले यो सर्किट हाउसमा यो क्रेडिट चाहिँ कालिम्पोङ कर्मचारीले एउटा ठुलो रोल त्यति बेला खेलेको थियो है। त्यति बेला अब हामी 40 दिनको अब के अरे यो पदयात्रामा हिँड्नुपर्ने, तल डाउन के अरे डम्बर चोकदेखि माथि डिएम अफिससम्म, त्यति बेला चाहिँ एसडी अफिस नै थियो। त्यहाँ आउँदा आउँदा हामीले चाहिँ एक दिन चाहिँ छुट्याएर लगेर बिएल मिनाकोमा कर्मचारीलाई लगेर थुपारेर त्यति बेला चाहिँ हामीले अलिकति त्यो क्या अब हाउस एरेस्ट टाइपको काम गऱ्यौँ र गर्दाखेरि चाहिँ 6 महिने चाहिँ त्यहाँदेखि चाहिँ हटेर गयो। यो ठुलो एउटा उपलब्धि हो। र त्यही पछाडि आयो जतिजनामा हाम्रो यो खलासी भाइ बहिनीहरू थिए, छन्, अहिले पनि छन्, उहाँहरूले डेली वेजेस पाउँथ्यो, डेली वेजेस। र अब बिएलपिनासँग बात मार्दा, पोलिटिकल्ली अब लिडर्सहरूसँग कतिवटा कुरोमा बात मार्दा बल्ल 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 गएर जब हामीले चाहिँ त्यो खलासीहरूलाई चाहिँ डेली वेजेसबाट ग्रुप डीमा हाल्न सक्षम भयौँ। र त्यो चाहिँ हुनु पनि विचार हुनु पऱ्यो नि त। राजनैतिक नेताले सबै कुरो जानेको हुँदैन, ग्राउन्डमा जे कुरो छ त्यो ग्राउन्डको रियालिटीलाई हामीले बुझाउन सक्यौँ, सक्षम भयौँ। र नै आज ग्रुप डीमा साथीभाइहरू छन्, काम गरेर जाँदैछन्। तर पनि के छ भने विमल गुरुङकै टाइममा तपाईँहरूलाई यादै छ, 2009मा यो एसडी अफिस वरिपरि जम्मै कर्मचारी, त्यति बेला हामी झन्डै 1113 जना जस्तो थियौँ कालिम्पोङमा मात्रै। हामी भोकहडताल बस्यौँ, सबैजनालाई यादै छ, यो टाउन हलतिर पनि बसेकै हो। र त्यो 4 दिनको भोकहडताल कन्टिन्युएसन भोकहडताल बस्दाखेरि त्यति बेला अब एडमिनिस्ट्रेसन त अब वामफ्रन्ट सरकारै थियो बङ्गालमा। तर यहाँ चाहिँ अब के थियो भने पावरमा आइहालेको त थिएन, तर जनताको सपोर्टले गर्दाखेरि गोर्खा भने गोर्खा जनमुक्ति मोर्चा नै पावरमा भएकोले गर्दा हामीले त्यो आडमा हाम्रो लागि केही हुन्छ, गरिदिनुपर्छ, गर्नैपर्छ हामीले भनेर 4 दिनको भोकहडताल पछिको उपज चाहिँ स्याङ्सन भ्याकेन्सीमा त्यति बेला 3472 थियो। बङ्गाल सरकारले क्याबिनेटले पास गरेर दार्जिलिङ डिएमलाई गभर्मेन्ट अर्डरै पठाएको हो। त्यसोमा हामीले जितेको, तपाईँ हाम्रो एकताले हामीले जितेको, हामीले कसैलाई केही भन्नु थिएन। खालि अब माटोको आन्दोलनमा हामी सरिक नै भएर हिँड्यौँ, आफ्नो भूमिको सुरक्षाको लागि, त्यसको लागि पनि हामी सही नै भयौँ। कर्मचारीले धर्म निर्वाह गर्नुपर्ने कुरामा पनि हामी लागि परेरै 2009मा चाहिँ हामीले जितिसकेको छौँ खासैमा चाहिँ। तर अब के छ भने बिचमा आएर धेरै अब उतार चढाव कता के कस्तो, हामीलाई त्यो राजनीति गर्नु पनि छैन। मैले भने है, 18 वर्ष मैले कालिम्पोङको प्रेसिडेन्ट भएर, कर्मचारीको प्रेसिडेन्ट भएर म बसेँ। मैले कुनै पनि केही पनि अब होला कर्मचारीलाई कोही दिन गाली गरे होला, तर अब त्यो हुन्छ, काम गर्दै जाँदाखेरि धेरैवटा अनुभवले कोही बेला गाली गर्नुपर्ने स्थिति पनि हुन्छ, कोही बेला माया गर्नुपर्ने स्थिति पनि हुन्छ। र त्यसरी गर्दै जाँदाखेरि अहिले हालमा चाहिँ म तपाईँहरूलाई विशेष मैले अघि नै भन्नुपर्ने थियो र मेरो जुन चाहिँ कार्यकालभित्रमा कसैलाई मैले मन दुखाएँ, कसैलाई गाली गरेँ, कसैलाई के भने भनेदेखिलाई तपाईँहरूले मनबाट तपाईँहरूले भावनाले नै मलाई माफी दिनुपर्छ। किन आज जुन चाहिँ स्टेजमा तपाईँहरू हुनुहुन्छ, जुन चाहिँ स्तरमा तपाईँहरू हुनुहुन्छ, यो एकदम प्रचुर सङ्घर्षको माने सङ्घर्षको तपाईँहरूको यो चाहिँ एउटा के अरे परिणाम र तलबाट पसेर सुरु भएर सबै स्टडी गरेर गयो भने जस्तै पनि सरकारले मान्नु कर लाग्छ नि, यथार्थ त भन्नु सक्नु पर्ने चाहिँ हुँदैन। अब सिस्टम चाहिँ हुनु पर्यो, कानुन चाहिँ, कानुनको तौरमा हामीले हाम्रो मान्छेलाई दिउँ न, इम्प्लोइमेन्ट दिउँ त, यसलाई कोसिस गर्नुपर्छ। अब आदरणीय एमएलए साहबले यो कुरो चाहिँ कोही बेला उठाइदिनुपर्छ। तपाईँले अब बारम्बार भन्नुहुन्छ पञ्चायत यत्रो खाली छ, पञ्चायतमा मान्छे भएको छैन, तर यो अहिलेसम्म सिस्टममा किन जानु सकेको छैन? त्यो त दुःख लाग्छ क्या, किन हाम्रो जग्गा हो नि, हामीले माया गर्नुपर्छ। हामीले बुझेको त्यही कुराहरू छ। मान्छेले काम पाएको छैन। अहिले यहाँनिर भाइले भन्दै थियो पे ब्याङ्कको हामी पाएको छैनौँ भनेर, त्यो विषयमा चर्चा भएको छ। भाइहरूले अब त्यो चिन्ता गर्नु पर्दैन। यो अहिले प्रेसिडेन्ट साहबले भन्नुहुन्छ जुन चाहिँ 2011 को 9008 जुन चाहिँ रुल छ त्यो रुललाई चाहिँ अपग्रेडेसन गरेर ल्याउने, 2010सम्म मात्रै त्यो लागू हुन्थ्यो, अब 24सम्ममा त्यो बढ्नुपर्छ भनेर प्रपोजल हामीले अलरेडी राखेको छौँ। र त्यहाँ चाहिँ फेरि त्यो भइसकेपछि फेरि जिटिएले आफ्नो अर्डरमा फेरि त्यहाँनिर अङ्कुशे लाउला, होसियार बस्नु पऱ्यो तपाईँहरू। भएन नि, हामीले बनाएको सरकार हो नि त, हामीले बनाएको सरकारमा हाम्रो अधिकार किन छैन, किन पाउँदैनौँ? सुन्दाखेरि नराम्रो लाग्छ, तर यथार्थ त्यही भइरहेछ नि त, यथार्थ त्यही भइरहेछ। हामीले लड्दा लड्दा पाउनुपर्ने कुरो किन चाहिँ पाएन, कसले गर्दा रोकिएको, किन? बङ्गाल सरकारले तपाईँहरूको आफ्नो डाँडो पनि माथि नै छ, तपाईँहरू आफै मिलाउनुहोस्। कतिपल्ट त गइसक्यो हामी कलकत्तामा, तर किन यस्तो भएको, किन भएको यस्तो? हामी के सही हुँदैछौँ कि गल्ती हुँदैछ यहाँनिर? यसलाई स्टडी किन गर्दैन राजनीतिक नेताले, माथि चौकीमा बस्नेहरूले? यो बुझिदिनु पर्यो, दुश्मन होइन यसमा, यहाँ गल्ती हुँदैछ, झन् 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 पलायन हुनुपर्ने स्थितिहरू यहाँ देख्दैछौँ हामीले।
त्यो नहोस् न, हाम्रो जग्गा हो नि, हाम्रो जग्गा हो, अधिकारहरू खोजेर ल्याउन, नबुझेका हुन्छन् बुझाउँ उहाँलाई राखेर। कतिवटा प्रयास गरिसक्यौँ हामीले, र पनि ठिक छ। अब मैले मेरो के हो कुमारले हानी मात्रै उयो गर्ने भन्ने कुरा आएन र मेरो अन्तिम भनाइ त्यही छ। अब हामी फेडरेसनमा छौँ, तपाईँहरू चिन्ता गर्नु पर्दैन, सुरक्षित छौँ हामी। कर्मचारीको आफ्नो एउटा एउटा हुनुपर्छ भन्ने चाहिँ कर्मचारीको सङ्गठन, त्यो विभाजित कुन चाहिँ नेताको हुलमा कुन चाहिँ नेताको हुल होइन, एउटा हौँ न हामी, एउटा हौँ। र तपाईँको जे समस्या छ फेडरेसन मार्फत इम्पोसिबल पनि पोसिबल हुन सक्छ, त्यो हामी पर्फेक्टली देखेर आएको छौँ। त्यसले गर्दा निश्चिन्त बस्नुहोस्। अब व्यक्तिगत रूपले अब नेतालाई मन पराउँदैन कोही जात त्यो होइन। तपाईँले अघि मैले भने तपाईँको मनमा चाहिँ के छ, तपाईँ सुरक्षा चाहनुहुन्छ कि चाहनु हुँदैन? सुरक्षा चाहनुहुन्छ भने सठिक जग्गामा बस्नुहोस्, त्यो प्रकारले अगाडि बढेर जानुहोस्। र अन्तमा अब है यत्रो वर्ष सर्भिस गरेर रिटायर हुँदैछौँ, अब त्यही हो, बल्ल बल्ल 5 चाहिँ भएको छ। र तपाईँहरूको विषयमा तपाईँहरूको समयमा कमसेकम 20 चाहिँ होस् भनेर आशीर्वाद दिन्छु। अब के कसो हुन्छ त्यो त अब व्यवस्थाले मिलाउला, तर मेरो त त्यो छ। अब हाम्रो भएन भने मुर्जाको छैनौँ हामी। तपाईँहरूको समस्या समाधानको लागि हामी अहिले पनि जिउँदैछौँ र समयमा त्यो अगाडि बढाएर लाने भन्दै र सबैलाई आज यसरी है समय दिएर आइपुग्नु भयो, माया गर्नु हुँदो रहेछ, त्यो पनि मैले बुझेँ। अब धेरै यो खालीहरू पनि देखेँ, मैले मेम्बर मात्रै आऊ भनेको होइन, यो त हामीले अघि भने नि यहाँ पोलिटिकल्ली यहाँ दुईजना हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले देखाउनु छ नि कति रहेछ पे-ब्याण्ड कालिम्पोङमा भनेर, उहाँहरूलाई पनि गर्व होस् न, भोलिको दिनमा युज गर्नु सकोस्, ए यति भएको छ भन्ने होस् न। हाम्रो भूमिपुत्रहरू छ नि यहाँनिर, सुर्ताउने भन्ने कुरो चाहिँ राजनीतिक आफ्नो आफ्नो जग्गामा छ, तर पर्सनली भन्नुपर्दा चाहिँ हाम्रो कालिम्पोङको छोराहरू। अब मैले दार्जिलिङ कालिम्पोङ त्यो होइन, अहिलेको स्थितिमा भन्नुपर्दा कालिम्पोङले नै गरेकोले गर्दाखेरि चाहिँ कालिम्पोङकै दुईजना नेतृत्ववृन्दलाई मैले भन्ने विचारले चाहिँ यो कुरो भनेको। र तपाईँहरू कतिजना आउनुभयो आउनु भएन त्यसमा दुःख मान्नु छैन। र एनिवे मैले अब भने अब कतिवटा कुरोमा कता के कसो हो, र आगामी दिनहरूमा साथमा साथ काँधमा काँध मिलाएर हामीले जुन चाहिँ रुँगिरहेको जुन चाहिँ न्याय छ नि, त्यो न्याय चाहिँ हामीले छिट्टै प्राप्त गर्न सकौँ भन्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ शेष गर्न चाहन्छु। धन्यवाद।